भाइ छोडेले देखाउनु पर्छ। यसले 16वटा।
वटा ढाडिया। हेलो गाइजहरू, फेरि पनि हजुरहरूलाई मेरो छोटो मिनी ब्लगमा स्वागत छ है। आज पनि म फिसिङको भिडियो ल्याउनलाई गर्दैछु हैन, ल्याउने कोसिस गर्दैछु। आज चाहिँ लगभग दिउँसोको 1:30 बजिसक्यो। फेरि थोरै काम भएको कारणले गर्दाखेरि मैले चाहिँ सुरुदेखि भिडियो बनाउनु पाइनँ। अब टोलीहरू चाहिँ बिहानदेखि नै अब यो तल्लो खोलामा, हिजो छोडिएको खोलामा चाहिँ अब फिसिङ गर्दैछ। म चाहिँ अहिले अब बगानतिर एकछिन काम थियो, त्यो काम सकाएर घाँसको बारी यता पछाडि देख्न सक्नुहुनेछ, घाँसको बारी काटिसकेर तयार गरिसकेर चाहिँ अब फिसिङको भिडियो ल्याउनलाई आँटिरहेको। भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला। है गाइजहरू, हिजो चाहिँ यो माथि सबै मारेर सकेको, आज चाहिँ टोलीहरू यो मुनि मर्दैछन्। माछा कति मर्दैछ हौ, यता ल मारिरहेछ। खोला यसरी सुकाइसकेछ दा पुरै, तल्लो दा पनि सुकाइसकेछ। दुई तिनवटा पाइप हालेर टोलीहरू डोको पनि बुन्दैछ। कति मऱ्यो माछा? ल है गाइजहरू, यो चाहिँ पुरै यो दा चाहिँ बगर बनाइसकेछ टोलीहरूले, पाइपबाट पानी सुकाएर। आम्मामा, यो चाहिँ गङ्गाटा, गङ्गाटा चाहिँ टन्नै मारेछ।
ढुङ्गा तानेर ल्याक्क उता
कति रहेछ माछा? बाल्टी भर्यो। दा त अनि पुरै खतम सुकाइहालेछ।
कोट्याउँदै रहेछ, कोट्याउँदै।
कसम माछा यो भित्र आम्मामा चल्दो रहेछ।
कोट्याउन लाएर
के रे म भित्र छिर्छु भनेको।
किल्ला जस्तो छ एक धार नै
जाऊ
माछा पत्र्याक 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 चलिरहेछ।
छोडे गन्छ
कुनामा झ्याप्पा मामा बसेर लाउनु त उता।
ल ल ल,
ल
माछा दियो
दुईटा दुईटा
अझै ठुलो छ माछा।
कसम त शुभ आइगयो हो माछा।
पूर्ण तानेर पछाडि
आम्मामामा माछा त नि
अझ ठुल्ठुलो पछ यता पूर्णको पछाडि पूर्ण
ओइ त माछा शुभ आयो।
खुट्टामा आयो, खुट्टामा दुईटा तिनटा आएछ माछा।
खुट्टामा आए।
मिठो पाउने म
आए।
आयो आयो।
ठुल्ठुलो।
ओ कति माछा मऱ्यो? दुई तिनजना टोलीहरू चाहिँ यो तल पनि छ है गाइजहरू, फर्काउँदैछ। यस्तो भिरदेखि जाँदै हुनुहुन्छ यहाँ एकजना गाइज छ। चिप्लेर झारियो भने दाममा चुर्लुममै भङ्गालोमा
अर्को छ भन्ने माछा भन्न गएर
माछा चाहिँ पक्की पक् निकालिरहेछ टोलीहरूले।
आर्दैन हलो आर्दैन।
एकजनाले मात्रै गर्नुपर्छ, त गाह्रो हुन्छ नि।
म जाने भएको मेरो कान्छै छ यहाँनिर रहेछ हौ दाजु।
एउटा कोरी लगाइदिनु नि हौ भयो। ए लिक गरेर।
माथि छ त्यहाँ माथि, अलि माथि, अलि माथि पक्रिने ठाउँ टेकमा, टेकमा।
ल है गाइसहरू, ढडियामा चाहिँ पाइपदेखि माछा टन्नै आइसकेको छ, यति आइसकेको छ ढडियामा चाहिँ माछाहरू टन्नै आइसकेको रहेछ। यसरी आउँछ, ऊ आउँदैछ, कोही कोही ऊ आउँदैछ, आउँदैछ, फुत्ता फुत्ता कालो कालो। यो पाइप चाहिँ माथिल्लो दादेखि माथिल्लोदेखि यसरी पानी दादेखि तानेर चाहिँ ढडियामा माछा तातिरहेको छ गाइजहरू। कोही टोलीहरू जाडोले तल घाम तापिराखेको छ, कोही पाइपदेखि माछा आयो कि भनेर हेरिराखेको छ, टिपिराखेको छ। अनि म चाहिँ यतातिर छु।
होइन, माथिदेखि नि कहाँ यहाँदेखि सजिलो हुन्छ हौ पानी त माथिभन्दा। अनि गइगयो चाहिँ किन बाँध्नु?
भन्नु पर्छ होला।
काठै त पानी पानी।
गाइजहरू, यो दा चाहिँ पुरै सुकाइसकेको छ चारवटा पाइपले। आम माथिको पानी चाहिँ यो पाइपदेखि हाल्ने कुरा भइरहेछ। कति माछा निस्किन्छ हेरौँ यो दामा। टोलीहरू एकदम खटिराख्नु भएको छ टक्कसँगले।
केटालाई
ऊ निस्क्यो नि,
कसम कति धेरै पा हो यहाँ त।
निस्किन्छ अब, निस्किन्छ।
बुद्धि छैन,
टेप छ, टेप छ, बिस्तारै।
बुद्धि छैन।
यो ढुङ्गाको कुरीमा चाहिँ
जम्मा कुरीमा चाहिँ ल म एकचोटि हानिहाल्छु पनि।
एउटा कुरीमा 8वटा पा।
एक क्लिक।
खोङ्गी होइन, वास्तवमा यसलाई ढडिया भन्छ, ढडिया नेपाली भाषामा। यो फिनिसिङ भएको छैन, भर्खर धुँदैछ।
बातार कति वर्ष भयो त?
भत्ता खाने बाजे पनि माछा मारेन, माछाले जकेट पनि खाइदिएछ है बाजेको, माछाले जकेट खाइदिएछ।
माथिसम्म नि माथि अलिक अगाडि।
जवानहरू गयो। कालो माछा। पहिला मसिना मामा त्यहाँ हो, त्यहाँ उतापट्टि कुरियो कसो।
त्यो हाँसै हाँस्यो।
यता देखाउनु त होइन।
माछाले सुन्थ्यो होला भित्र।
माछा अलि उँधो उँधो आइहाल्छ। उँधो उँधो सार्दै लैजा त्यो कच्चा।
त्यो हजुरबा जत्रो।
अलि उँधो उँधै लैजा, आफै आउँछ।
ए माछा
यो बोटुको जस्तो पनि।
यसपल्ट
ओ उहाँ तारा अनि
यो भित्रदेखि है।
ठिक्क भयो मेरो भिडियो चाहिँ। लास्टमा मात्रै आयो।
प्रकाश सेउला मलाई अलि यति यति दियो त त्यो झुम्रा
सानो छ एउटा, तर तिम्रै गरिदिउँ भनेको तान्दैछ।
मेरो माछा पावरै छ नि। यो त छैन नि, यो त देख्थ्यौ।
निकाल्यो।
यसले साह्रो डिस्टर्ब चाहिँ गरेन।
भर्नु आँट्यो।
बाल्टी पो चाहियो अझ।
माछा माछा फेरि गयो माथि।
आइज भाइ।
यसरी बनायो, बगेरै बनाइसक्यो दा चाहिँ।
सानो दुःख दियो नि त
पाएको छैन।
गाँदै सकाउनु चाहिँ भिडियो गर्छु यो मान्छे।
तान्यो तान्यो, निकाल्यो निकाल्यो निकाल्यो।
फेरि आम्मै।
खोइ हो एउटा
ओ त्यो एकछिन। खोइ कहाँ फ्याँक्नु? फोन कहाँ हालिदिउ? तर सानो छ है माछा यो साइडमा।
आ उम्कायो।
ल है गाइस, पाँचवटा, सातवटा, र अलिक कम चलको माछाहरू छ है।
सातवटा,
यता फाल्ने यता।
आठ,
ल है भाइ, ठुलो ले, देखाउनु पर्छ। ठुलो ले, ठुलो ठुलो। ले ले भाइ, ठुलो एउटा ठुलो। कति नौवटा ठुलो छ, ले ले। यहाँ भिडियो मिस्टेक हुन्छ नि त, खान्छ।
त्यो एकछिन त्यो खोल्दिन लगाउनु।
यसले कति रहन्छ अरे? यसले 10वटा नि,
10वटा,
10वटा। क्यामेराले यता गर्न 10वटा।
टा टा
यसले 16वटा।
16वटा,
13वटा। अलि सानो सानो रहेछ तर।
तर भुरा माछा 13वटा यो भित्रदेखि निकाल्दैछ है।
हेर 14
14। उम्क्यो उम्क्यो उम्क्यो।
रहेछ अझै छ नि रास होला।
रे यहाँ चाहिँ यसरी टोलीहरूले माछा निकालिरहेछ है गाइजहरू। निकाल्यो निकाल्यो माछा निकाल्यो। सो
अहिलेसम्मकै बडा
कत्रो
ठुलो माछा गयो, ठुलो माछा गयो भला भनेको मछली मछली।
ल यसरी माछा चाहिँ निकालिरहेछ केटाहरूले। बक्की बक
ठुल्ठुलै छ त्यहाँ, मैले भेटेन नि।
निकाल्यो निकाल्यो फेरि। टोलीहरूले चाहिँ यसरी माछा निकालिरहेछ सुती सुती
होइन माछा ठेल्नु न अघिको हात लगाएको भए ठुलो छ एउटा हो, त्यसको माथिल्लोपट्टि उताबाट
चाहिँ।
यता यताबाट अनि यताबाट त मिल्दैन नि।
उतापट्टि
यहाँ ठुलो आइराख्यो हो।
ल ए गाइजहरू, फाइनली आज चाहिँ अब माछा मारिसकेर अब साँझ पनि परिसक्यो। अब चाहिँ घर फर्किने तर्खरमा लागिरहेछौँ। कोही साथीहरू माथितिर बसिराख्नु भएको छ। चाहिँ हिजोको भन्दा आधी लगभग आज चाहिँ हामीले 5 धार्नी जति माछा मारियो। अब चाहिँ घरतर्फ लागिसक्यौँ। टोलीहरू चाहिँ।